74 जना निहत्था नेपाली जनताको खुनको कसम बालेन्द्र शाहले पनि छोड्दैनन्। ल बालेन्द्र शाह गले अरे, सुते अरे, ती अस्ति उठेका सबै जेनजीहरू उठ्छन्। किनभने त्यतिखेरको माग के थियो भन्दाखेरि जजसले गोली हान्न अर्डर दिएका थिए, भोलिपल्ट नै पक्रेर लगेर कोच्नु पर्थ्यो। किनभने एउटाका घरमा घरभरि 3 कोठा पैसा थिए, अर्काका छानाबाट पैसा उठाउँदै थिए, अर्काको घरमा पनि पैसा डढेको थियो र मुलुकका प्रधानमन्त्री बनाउँदाले गोली ठोक गोली ठोक भन्दै थिए। अहिले त भन्दैछन् मैले गोली ठोक्न हानेको होइन, खोइ कसले हानो हानो भन्छन्। त्यस्तो इरेस्पोन्सिबल गभर्मेन्ट हामीले खोजेको होइन। त्यो गोली हान्ने यही हो भनेर पक्रेर ल्याएर झ्याप झ्यापी कोच्ने चाहिँ हामीले खोजेको। यसको लागि बालेन्द्र शाहलाई शुभकामना छ। गर्न सक्छन् सक्दैनन् हेर्दै जाउँ। त्यो अब कतिखेर भाषण आउँछ, के चाहिँ भन्नु हुँदो रहेछ अहिलेको सम्माननीय प्रधानमन्त्रीले, हेर्न उत्सुक छौँ हामीहरू सबै नेपाली जनताहरू। यहाँ मात्रै होइन, विश्वभरिबाट हेर्दैछन्। किनभने त्यसरी गोली हान्ने 74 जना मान्छेलाई नेपालको इतिहासमा एकैचोटि भाइ बहिनीहरूलाई, स्कुलका ड्रेस लगाएका भाइ बहिनीहरूलाई मारिएकै थिएन भनेपछि कत्रो सिरियस क्राइम भयो त्यहाँ, कत्रो ठुलो षड्यन्त्र भयो, त नरसंहार भयो।
नरसंहार भयो नि डाक्टर साहब।
त्यही रगतमा टेकेर प्रधानमन्त्रीका कुर्सीमा पुगेकी प्रधानमन्त्रीले अहिले के बोल्नुहुन्छ त्यो हेर्न हामीलाई जरुरी छ। र कहिलेसम्ममा पक्रिनुहुन्छ अर्डर दिनेहरूलाई र गोली हान्नेहरूलाई कहिलेसम्ममा पक्रिनुहुन्छ? यदि पक्रिनु सक्नुहुन्न भने, त्यो ल्याकत छैन भने कुर्सी छोडिदिने, डर मान्छे जान्छ त्यहाँ।
होइन, जेनजीहरूले त हामी अर्को आन्दोलन सुरु गर्छौँ, हाम्रो प्रमुख मुद्दा हाम्रा अब जेनजीका साथीहरूलाई चाहिँ छानी छानी समात्न थालियो, तर 74 जना नरसंहार गर्ने हत्याराहरू को हुन् त?
हजुर, मस्त हिँड्या छन्, मस्त हामीलाई थाहा भएन भन्दै हिँड्या छन्।
अझ बालेनलाई नै चुनौती दिन थालिसक्यो त।
हो, थालिसके भनेपछि यो कुरो सिरियस छ।
सत्ता सकियो, शक्ति सकियो, गुन्डुमा गएर बस्नुपर्ने छ, त्यही पनि बालेनलाई।
तर सरकार चलाउनेहरूले, गोली हान्नेहरूले ढुक्क भएर नबसे हुन्छ। जेन जेडको आन्दोलन, जेनेरेसन जेडको आन्दोलन पहिलाको भन्दा डरलाग्दो र खतरनाक हुनेवाला छ। जो पनि मर्न तयार छन् यो कजको लागि खबरदारी गर्न चाहन्छु म।
त्यही त, बालेन शाह चाहिँ एकाएक प्रधानमन्त्रीलाई भेटेर एक्टिभ भएको र दबाब दिएको चाहिँ कहीँ केपी ओली लामो समयपछि बोल्नुभयो, बोल्दाखेरि बालेनमाथि नै प्रहार गर्नुभयो।
हजुर
फेरि पनि
हजुर, होइन उहाँको त बालेनसँगको त सुरुदेखिकै दुश्मनी हुँदै हो नि।
बालेनसँगकै टकरावको कारणले बालवाला प्रधानमन्त्री पद खुस्कियो, मुसाको प्वालमा लुकेर बस्नु पर्यो सैनिक संरक्षणमा।
हजुर, होइन त्यो गुन्डु कि कुन भन्ने ठाउँमा लुकेर त्यहाँ जानुभएको रहेछ। त्यहाँका बासिन्दाहरूले तपाईँ यहाँ नबसिदिनुहोस्, तपाईँका कारणले हाम्रा केटाकेटी डराए भनेपछि विश्वको इतिहासमा एकचोटि प्रधानमन्त्री भइसकेको मान्छेलाई कसैले डेरा पनि दिएनन्। ल, त्योभन्दा बेजत हुनु के छ?
भने समाजले सामाजिकै बहिष्कार गरे,
सामाजिक बहिष्कार भएन त। तपाईँ यो ठाउँमा नबसिदिनु, तपाईँ बसेको कारणले हाम्रा केटाकेटी डराउँछन् भनेपछि उहाँले जानु कहाँ? यता
आतङ्कै मच्यो भने नि यत्र यत्र भुस्तिग्रे तपाईँका गुन्डा टाइपका बसेर गुन्डुमा ओलीको गुन्डाराज भनेर समाचारै बने नि।
त्यो समाचार त बन्यो। तर अहिले जसरी हिजो नेपो बेबी भन्थे नि, अहिले चाहिँ यो अर्को एउटा निकाल्दैछन्, झोले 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 झोलेवालाको निकाल्दैछन् र प्रत्येक झोलेलाई चिन्दैछन् र त प्रत्येक झोलेहरूका पाता कस्नेवाला छन्।
झोले झोले
नेपाली जनताले हेर्दै जानु, सबैको रेकर्ड छ, सबै चिनिँदो रहेछन्।
भनेपछि अर्को ट्रेन्ड आयो, देशद्रोही राष्ट्रघाती दलाल हत्याराहरूको झोलेको एक्सपोज गर्ने ट्रेन्ड।
हजुर, एक्सपोज गरिदिने, ऊ काहीँ काहीँ गयो भने पनि लुक्दैन। मलाई लाग्छ त्यो झोलेलाई त्यसै कि स्वास्नीले कुट्छ घरमा,
भनेपछि को डाक्टर साहब टार्गेटमा को को छन् त यो झोलेमा अहिले सबैभन्दा फ्रन्ट साइडमा देखिएको?
उहाँका अगाडि पछाडि हिँड्ने हुन्। नम्बर 1 त महेश बस्नेत हुँदै गयो। महेश बस्नेत किन हो भने उसले के भनेको छ भने यो जेनजेड भनेको चाहिँ डाका बलात्कारी गुन्डा भनेको छ, त्यो उनीहरूको इखमा परेको छ। त्यसकारण महेश बस्नेत नै हो सबैभन्दा टार्गेट नम्बर 1। अनि उसले लुकाएको र हिजो खान पाएको थियो होला र गुन्डुमा पुर्याएछ लुकाउन, तर त्यो गुन्डु नै खतरनाक क्षेत्र भइसक्यो अहिले।
त्यही बहिष्कार गर्न थाले नेताहरू।
त्यहीँ बहिष्कार गरिसके, त्यहाँबाट हट भनिसके त। अब हट भनी भनी मेरा गाउँमा नबस भन्दा भन्दै लाज पचाएरै बसिन्छ भने त हाम्रो के लाग्छ र? तर उहाँलाई यो मुलुकमा बास छैन
मैले गोली हान्न लागेकै होइन, त्यहाँ त स्वचालित हतियारसहित मान्छेहरू थिए भनेर तत्कालीन बालबाला प्रधानमन्त्रीले अहिले आएर यसरी स्पष्टीकरण दिइरहेछन् त्यहाँ पनि।
होइन भनेपछि त्यो लाज पचाएको, लाज पचाएको त्यहाँ त्यो कालो लुगा लगाएर गोली ड्याङ ड्याङ हान्दैछन्, कसले हान्यो त? मुलुकको प्रधानमन्त्रीले एन्सर नदिएर अरू चाहिँ कसले एन्सर दिने त? त्यसकारण यो सिरियस कुरा छ। मैले हान्न अर्डर दिएको होइन भनेर सुख पाउँदैन। त्यसकारण यसको जवाबदेहिता उहाँमा जानुपर्छ र त्यो मान्छे को को थिए, कसरी पसे, उहाँसँग क्यालकुलेसन हुनुपर्छ। किनभने उहाँसँग सबै सुरक्षा निकायहरू उहाँसँगै छन्, आर्मी पनि उहाँसँगै छ र अन्य सुरक्षा निकाय पनि।
होइन, कस्तो गैर जिम्मेवार अभिव्यक्ति। त्यही दिन तपाईँको त्यति विद्यार्थीहरूको हत्या भइसकेपछि, विद्यार्थीहरूले वीरगति प्राप्त गरिसकेपछि पनि बेलुका बोलाएर मन्त्रीहरूलाई पनि हप्काउने, अनि काङ्ग्रेसलाई पनि किन तपाईँ डराएको, म छु, म भिड्छु, साथ दिनुहोस् भन्ने, अनि पुलिस प्रशासनलाई अझै नरसंहार गर भन्ने,
होइन, त्यति मात्रै कहाँ हो र? होइन, त्यति मात्रै कहाँ हो र? त्यसपछि उहाँले त्यही दिन 23 गते बोलाएर बेलुका ठोक अझै ठोक भन्दै थिए।
आफ्नै अनि प्रहरी प्रशासन नमानेपछि आफ्ना भातृ सङ्गठनका तपाईँको गुन्डाहरू बोलाएर पनि जाओ ठोक प्रतिकार गर।
जा भोलिपल्ट भिडाउन खोज्दै थिए। तर नेपालको सेनाले, नेपाली सेनाले अब हाम्रो कन्ट्रोलभन्दा बाहिर स्थिति गइसक्यो, तपाईँको अर्डर मान्दैनौँ, बरु तपाईँले चाहिँ राजीनामा दिनुहोस् र मार्ग प्रशस्त गर्नुहोस् भनेपछि कुनै पनि सुरक्षा निकायले साथ नदिएपछि उहाँले राजीनामा दिएको।
अनि भोलिपल्ट त प्रहरीले पनि साथ दिएनन् प्रधानमन्त्री केपी ओलीलाई।
कसैले पनि साथै दिएनन् नि, कसैले साथै दिएनन्
अनि प्रहरीले पनि साथ नदिएपछि अनि आफ्ना भातृ सङ्गठनका गुन्डाहरू प्रयोग गरेर भए पनि तपाईँको ठोक भनेर त्यस्तो जिद्दी।
भन्न चाहिँ भनेका थिए। तर ती भातृ सङ्गठनका गुन्डाहरू चाहिँ दुलाभित्र पसेका थिए, त्यो थाम्न सक्ने स्थिति थियो।
अब यति कुरा समाचारहरू बाहिर आइसक्यो, त्यो पनि अहिले आएर फेरि अर्को झुट बोलेर चाहिँ आफ्ना राजनीति फेरि अघि बढाउने प्रयास गर्दैछन्।
हजुर हजुर गर्दैछन्। तर अनुहार कस्तो मुर्झाएको छ देख्नु भएन? एउटा खैरो रङको, त्यो गेरु रङको हो कि खैरो रङको एउटा यसो यो कुर्ता लगाएको रहेछ, अनुहार मुन्टो चाहिँ उँधोतिर लागेको थियो।
भने अर्थ अब कतिखेर म जेल जानुपर्छ थाहा छैन भनेर
त्यो जेल त हाल्छन् हाल्छन् नि, 74जना ती बच्चा बच्चीको खुन
हाल्छन्। सुशीला कार्कीले त्यो आँट गर्छिन्
हाल्न सक्दिनँ नि, हिम्मत छैन भने छोडिदेऊ कुर्सी, दायाँ बायाँ कुरै छैन। अब दसैँ आयो, तिहार आयो, अनि चुनाव आइगयो भनेर 74जना मान्छे मार्ने जो हत्याराहरू हुन् तिनीहरूलाई पक्रिन सकिएन भने डाडुमा पानी झुन्ड्याएर मरे हुन्छ प्रधानमन्त्रीले। के कुरा गर्नुभएको?
भने त्यो बालेनले गएर हिजो भेट भएपछि त स्पष्ट नाम पनि त भन्यो होला नि, किनभने केपी ओलीसँग त उनको पानी बराबरको सम्बन्ध, एक्लै अर्कालाई सिद्ध्याउन कुनै कसर बाँकी नराखेको।
अब हेर्दै हजुर
अब अहिले जेनजीको ऐतिहासिक आन्दोलनको उपलब्धिमा बनेको बालेनले सिफारिस गरेको प्रधानमन्त्री के छ? अब छिटै नै 24 घन्टामा यदि जो दोषी छन्, जो हत्यारा छन्, ऊ पक्राउ पऱ्यो भने अन्यथा नले हुन्छ, किनभने बालेनले दबाब दिन थालिसक्यो नि त यहाँ।
हजुर पकडा परेनन् भने आजकै दिनमा राजीनामा दिएर छोडिदिइहाल्नु। म त सिधा सिधा नागरिक हुँ, सत्यको कुरा मात्रै बोल्न आउँछ।
हजुर
यदि पक्रिन डर लाग्यो भने, पूर्व प्रधानमन्त्रीहरूलाई पक्रिन डर लाग्यो भने, त्यत्रो ल्याकत छैन भने कुर्सी छोडिदिइहाल्नु, राजीनामा हाल्नु, अर्को हाल्ने र कोच्न सक्ने प्रधानमन्त्री मुलुकबाट आउँछ।
हजुर, त्यो हिम्मत आँट साहस गर्न भन्नुहुन्छ।
कि किन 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 हिम्मत आउँदैन? आखिरी अहिले संविधानको कुरो छैन यहाँ, संविधान अनुसार केही पनि भएको छैन, अर्थात् संविधानलाई नेपाली जनताले कोचे। हिम्मत छैन भने मलाई बनाउनुहोस् न प्रधानमन्त्री, म ठेगान लगाइदिन्छु। के कुरा गर्नुहुन्छ तपाईँ?
ए डाक्टर साहब, तपाईँलाई बनायो भने तपाईँ ठेक्न लगाइदिनु
झ्याम झ्यामी लगेर झ्याम झ्यामी लाँदै कोच्दै एउटै कोठामा कालभित्र, त्यो जेलभित्रको पनि सेलमा कोच्ने हो ज्यानमा राहरूलाई। अर्काका छोराछोरीलाई गोली हान्न लाउने, त्यो गरिबको त्यो बच्चा बच्चीको मा के थियो?
भने त हत्यारा समात्न ढिलो गरिसक्यो सरकारले।
ढिलो ढिलो भएन त।
रात्रै अग्राख पलाए भएन। ती बालकहरूको के माग थियो भन्दा हामीलाई सोसियल सञ्जाल चलाउन देऊ, भ्रष्टाचार नगर, यति हो। उनीहरूको हातमा ब्यानर मात्रै छ, केही विध्वंस गरेका छैनन्। भनेपछि ती निर्दोष साना साना भाइ बहिनीहरूलाई गोली हानेर मार्नुहुन्छ? एकजना होइन, दुईजना होइन, तिनजना होइन, 74 जना मारेर छ।
हजुर, भनेपछि डाक्टर साहबले यो जिम्मेवारी पाउनुभएको भए यति लामो 10-12 दिन कुर्नुहुन्थेन।
भोलिपल्ट लगेर कोची दिन्थे पहिला, अनि हिसाब किताब हुन्थ्यो। मारेको रेकर्ड छँदैछ,
भनेपछि यो मामलामा प्रधानमन्त्री सुशीला कार्की चुक्नुभयो।
चुकेको देखियो, तर अहिले सम्बोधन गर्दै हुनुहुन्छ अरे भन्ने कुरा सुन्दैछु। आज भोलिभित्रमा, अब रात्रिभित्रमा लगेर कोचिदिनु भयो भने उहाँ दुर्गा माता हुनुभयो, होइन पक्रिन सक्नु भएन। र ती अर्डर दिनेहरू 74 जनाको खुन पिउनेहरूको भागीदारी अहिलेको सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, किनभने त्यही रगतमा टेकेर त्यहाँ कुर्सीमा पुग्नु भएको
भनेर त नवरात्रिभरिमा दुर्गा माताको रूप लिएर 74 जना निहत्था वीर शहीदहरूको हत्यारालाई चाहिँ समातिसक्नुपर्ने दबाब छ।
हो। दबाब छ सबै उहाँलाई त लाग्दो एक दिन उफ्रे ओरे सकिए, अब जेनजेड त हराइगयो नि भन्ने लाग्दो हो। तर जेनजेड भनेको 10 गुणा पावरफुल भएर निक्लेको छ।
छोडेकै छैन नि, मान्छेले दबाब दिइरहेछन्। अहिले तपाईँ निकोलस भुसालहरू लगायतकाहरूले तपाईँको एकतर्फी दबाब दिइरहेका छन् होइन।
हजुर, अब हेरौँ न, आज एक दिन हेरौँ, आज एक दिन हेरौँ।
तर सरकारले पूर्व कर्म के अरे डिप्लोमेटहरू अनि नेताहरूको, सांसदहरूको होइन, यो जुन सेवा सुविधा यो खोज्ने निर्णय गर्दैछ नि, यो समाचार आएको छ, यसमा यहाँको ध्यान कसो?
हजुर हजुर हजुर, त्यो राम्रो कुरा हो, त्यसरी खोज्नु पर्थ्यो, राख्नै पाइँदैन थियो। तर त्यतापट्टि ध्यान लगेर मुख्य अपराधलाई चाहिँ, अपराधीलाई चाहिँ छुटाउने हो कि भन्ने चिन्ता पनि छ। मान्छेको ध्यान जति चाहिँ हामीहरूले सहयोग गर्नेहरूलाई छुटायौँ भनेर जनतालाई अलमल गराइदियो।
भनेर त जनताहरूले यो खुद्रे कुराहरू होइन कि यो आन्दोलनमा जुन हताहत भएको छ, क्षति भएको छ युवाहरूको, उसको हत्यारालाई पहिले
हजुर हजुर, त्यो चाहिँ कारवाही गर न। यी मान्छे खोज, मान्छे बोलाउने, उसलाई यो सुविधा नदिने अरे, त्यसलाई त्यो सुविधा नदिने अरे भन्छन्। सुशीला कार्कीज्यू भोलि हटेका दिन त ल्याइहाल्छन् नि उनीहरूले। फेरि अहिले फेरि फागुन 21 गतेको चुनाव भन्दैछन् नि, यही संविधानमा टेकेर यिनै दलहरू उठ्ने हुन् भने सबैजना मिल्छन्, एक ढिक्का हुन्छन् र त्यसपछि जेनजेडलाई यसरी दबाउँछन् नि यिनीहरूले। यो भविष्य पनि देखाएको छु मैले। त्यसकारण यसकारण पनि यिनीहरूलाई जेलमा कोच्न जरुरी छ,
भनेर यिनीहरू उठ्नै नसक्ने गरी उनीहरूको राजनीति होइन, आपराधिक राजनीतिक तपाईँको क्यारेक्टरै।
उठ्नै नसक्ने गरी विनाश गरिदिनु पर्यो। किनभने यस्तो धेरै अपराध गरे कि त्यस्तो अपराध त हामीले कल्पनै गरेको छैन। हो, ती साना भाइ बहिनीहरूले तोडफोड गरेको भए, विध्वंस मचाएको भए, आगजनी गरेको भए बेग्लै हुन्थ्यो, तर त्यस्तो त भएन। अनि प्रधानमन्त्रीले बेलुका सुरक्षा निकायलाई बोला ठोक अरू गोली ठोक ठोक भनेर अझै रगत पिउन पुगेको थिएन।
डाक्टर साहब, अहिले एउटा निकै नै महत्त्वपूर्ण समाचार बाहिर आएका छन्। माधव कुमार नेपालले जनआस्थालाई दिएका आफ्नो धारणा 25 वा 26 गते नै राजालाई राजगद्दीमा बस्न आग्रह गरिएको थियो अरे भनेको छ।
हजुर हजुर,
त्यहाँ बालेन शाह होइन, प्रधान सेनापतिजीहरू, यो अवस्थामा राजाले चाहिँ सम्पूर्ण दलहरूको सबैको सहमतिमा भयो भने मात्रै आउँछु, नभए म धमिलो पानीमा माछा मार्न आउँदिनँ। यति ठुलो विध्वंस मचेको छ। जेनजीको पनि धारणा, जेनजीले पनि त्यतिखेर चाहिँ धारणा बनाएरै गइसकेको भन्ने कुराहरू बाहिर आएको छ। यसलाई कसरी हेर्नु, राजाको यो दूरदर्शी निर्णय हो कि?
राजाको एकदमै दूरदर्शी निर्णय हो।
हजुर,
जबसम्म सम्पूर्ण नेपाली जनताहरूले, किनभने उहाँले राजसिंहासन छोड्ने बेलामा, राजदण्ड छोड्ने बेलामा नेपाली जनताको नासो मैले जनतालाई नि छोडिदिएँ भनेर छोड्नु भएको हो। त्यसकारण सबै नेपाली जनताले जबसम्म आउनु सरकार हामीलाई भएन, यी दल विशेषहरूले गरी खाएनन्, यी दल विशेषहरूले जनताका छोराछोरीलाई भुटेका भुटै भए, त्यसकारण सरकार आइदिनु पर्यो भनेर नेपालको सुरक्षाको लागि पनि, किनभने हाम्रा दुवै छिमेकीहरू डराइसके, यिनीहरू भनेका त गोटी रहेछन्, गोटी गोटी, यहाँ त अरू नि कोही पसिसके यो मुलुकमा, सर्प पसिसक्यो यो मुलुकमा, त्यो सर्पले कुन बेला डस्ला भन्ने डरले गर्दा पनि यी दल विशेषहरूले बोलाएका हुन्।
हजुर,
तर राजा दूरदर्शी छन्, जब सम्पूर्ण नेपालीहरूले बोलाउँछन्।
होइन दलहरूले पनि आग्रह गर्नु पर्यो। जस्तै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जति पनि दल छन् सबैले को सहमतिमा मात्रै आउँछु। अहिले यो ताते खाउँ जल्दै मरौँ, धमिलो पानीमा माछा मार्ने गरी म तुरुन्त अहिले नै म यो राजगद्दीमा आउँदिनँ। जस्तै बालेनले पनि त प्रधानमन्त्री खाएनन् नि, माग त बालेनको प्रधानमन्त्री बन्ने थियो, अनि राजा पनि राजगद्दीमा बस्नु भएन।
हो, हजुर
भने अर्थ यिनीहरूको कुराहरू भएरै नबसेको हुन्। किनभने 5 बुँदे सहमति जस कारणले चाहिँ नेपालको राज संस्था अनन्तकालसम्म रहिरहने भन्ने सहमति थियो, त्यसको प्रमुख नेताको रूपमा चाहिँ नेकपा एमालेको तर्फबाट माधव नेपालै थिए त्यतिखेर।
हजुर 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 हजुर,
केपी ओली त धेरै पछि थिए, उनीहरू त तपाईँको छेउमा बसेर सुन्ने हैसियत मात्रै थिए।
होइन पछाडि बसेर होइन पछाडि बसेर यसो हेर्थे, भएको कुरो भनौँ न,
प्रचण्ड थिए, गिर्जा रहनु भएन, एकजना प्रचण्ड एकजना माधव नेपाल।
दुईजना उहाँहरू हस्ताक्षर गर्ने, पूर्व प्रधानमन्त्री भनौँ न, उहाँ चाहिँ पछाडि बसेर यसो के के भन्दा रहेछन्, के के गर्दा रहेछन् भनेर हेर्ने एउटा दर्शक मात्रै हो।
हो, मैले त्यही भने माधव नेपालले यो कुरा बाहिर ल्याउनु त निकै नै महत्त्वपूर्ण छ नि, किनभने
ल्याउन महत्त्वपूर्ण छ, तर माधव नेपालले भनेर राजा जानुहुन्न, राजा दूरदर्शी हुनुहुन्छ, सबै नेपालीले भनेपछि मात्रै जानुहुन्छ, तर ती दिन आउँदैछन्।
आउँदैछन्।
नेपालमा राज संस्था फर्किँदै हुनुहुन्छ।
होइन अरू जस्तो अवसरवादी भएको भए त स्वाटै गरेर सुशीला कार्की प्रधानमन्त्री बने जस्तै भएको भए त राजा बसिसक्नु हुने रहेछ नि त। आखिर त्यो कुरो त पर्दाफास गर्यो नि त माधव नेपालले,
बन्न त होइन, बन्न त बन्नुहुन्थ्यो, तर थोरै दिनलाई हुन सक्थ्यो।
हुन सक्थ्यो।
तर सम्पूर्ण नेपाली जनताले नै आग्रह गरेर लाँदाखेरि चाहिँ कमसेकम 500 वर्षलाई ढुक्क भयो।
जनताको साथसाथै राजनीतिक दलको पनि सहमति चाहियो भन्ने अडान रह्यो अरे क्या राजाको, किन त्यही राजनीतिक दलहरूसँगको सहमतिमा उहाँले जनताको नासो जनतालाई बुझाएका थिए नि त।
हो नि, 62-63मा त 5 बुँदे सहमति गरेकै हो नि, दलले पो धोका दिए त।
त्यही 5 बुँदे सहमतिकै बलमा फर्किन चाहनु भयो क्या राजा।
हो, त्यसकारण उनीहरूले लिखित रूपबाट
आज यो दिन आउँछ भनेर 62-63को केही बेलामा राजाहरूले थाहा पाउनु भएको है।
र थाहा पाएको। त्यसकारण दूरदर्शी हुन्छन् क्या राजा भने, जनतालाई माया पनि गर्छन्, जनतालाई त्यसरी मार्दा पनि मार्दैनन्, मुलुक पनि बेच्दैनन्, असमान सन्धिहरू पनि गर्दैनन्। जनता मार्नुभन्दा बरु राज सिंहासन छोडिदिन्छु भनेर नागार्जुन गएका हुन् हाम्रा राजा।
भने अर्थ सम्पूर्ण सहमतिमा राजा आउने सम्भावना प्रबल।
प्रबल भइसक्यो त, अहिले नै प्रबल भइसक्यो। अहिले त हाम्रो उत्तरले पनि दक्षिणतिर, दक्षिणका छिमेकीहरूले पनि नेपालमा यदि राज संस्था भएन भने हाम्रो अस्तित्व नै सङ्कटमा पर्ने भयो भन्ने कुरो बुझेर दक्षिणले त अब दक्षिणमा पनि जेन्जी सुरु भइ नै सक्यो, त्यो कसले गराउँछ भन्ने कुरो उनीहरूले बुझेकै छन्।
हजुर,
उत्तरमा चाहिँ सक्दैनन्, उत्तरमा चाहिँ सक्दैनन्, त्यो चाहिँ यिनीहरूको दाल गल्नेवाला छैन। त्यसकारण यिनीहरू कोसिस चाहिँ गर्छन्, तर नेपालमा कालो सर्प पसो भन्ने कुरो बुझ्नु तपाईँले।
होइन त्यो दिनको घटनाक्रममै गएँ म। जस्तै दुईवटा कन्डिसन रहेछ। एउटा चाहिँ सेनाले स्पष्ट भनेको रहेछ होइन, राजालाई गरौँ भन्दा जेन्जीहरू पनि त्यो तत्कालीन रहेका जेन्जीहरू पनि सहमति भएका थिए।
हजुर
अनि त्यो म्यासेजै पुऱ्याएर राजाले चाहिँ यसरी चाहिँ म आउँदिनँ, सम्पूर्णको सहमति भएपछि मात्रै आउँछु भन्नुभएछ।
हजुर हजुर हजुर
अर्को सेनालाई पनि टेकओभरको वा सेनाले नै तपाईँको अन्तरिम सरकार चलाए जस्तो भन्ने रहेछ। यो दुइटै शक्तिले चाहिँ लिएनछन् के।
हजुर। हो, अब यसमा होइन यस्तो छ
भनेपछि ठुलो दुर्घटनाबाट चाहिँ राजा र सेनाले बचाए भन्छन् क्या, यो आकलन गरिएको छ।
हो नि, ठुलो दुर्घटनाबाट राजा र सेनाले बचाएको। हामी त के चाहन्थ्यौँ पर्सनल्ली भने सेनाले लिएर हुन्छ कि इमर्जेन्सी घोषणा गरेर हुन्छ, झ्यापै पक्रेर भोलिपल्ट यी 74 जनालाई गोली हान्न अर्डर दिनेहरू र घरमा पैसा बालिनेहरूलाई लगेर कोच्नु पर्थ्यो। यसमा चाहिँ अब रामचन्द्र पौडेलले पनि अलिकति ट्रिक खेले, उसलाई सोध्ने उसलाई सोध्ने, कसो गरौँ हजुर भन्दै सोध्दै हिँडे, बराल्दै हिँडे र यी बाँचिन्ज्याल र त्यो राष्ट्रपतिको कुर्सीमा बसिन्ज्याल यी पार्टीका झोले मात्रै हुन्। सम्माननीय राष्ट्रपतिज्यू, यही वर्ड युज गरेँ किनभने तपाईँको मतीलाई गरेको।
डाक्टर साहब, अब यसैबिच सरकारले गरेका केही महत्त्वपूर्ण निर्णयहरू विषयमा कुरा गरौँ। जस्तै भूमि आयोगमा दसैँ अघि नै तपाईँको काङ्ग्रेस र एमालेका 300 भन्दा बढी कार्यकर्ताहरू चाहिँ रोजीरोटी खोसियो, भूमि आयोग सरकारले फिर्ता ल्याउँदैछ भन्ने समाचार आयो।
हजुर हजुर हजुर,
यो यसमार्फत त देशलाई एमाले र काङ्ग्रेसले किता कितामा आधा आधामा बाँडेको थियो नि त, होइन?
बाँडा थियो, तैँले यति खानु म यति खान्छु भनेर
75 जिल्लामध्ये खाने भनेर त्यो हजारौँ हेक्टर जमिन उनीहरूले सुकुम्बासीको नाममा बाँड्ने कुरा थियो, यो फिर्ता लियो,
बाँड खाएर सुकुम्बासीका नाममा बाँड्ने खाने, यिनीहरूको काम भनेको त त्यही खाने त हो नि।
यो फिर्ता लिएको छ, होइन?
हजुर
त्यसपछि तपाईँको सेवा सुविधाको कुराहरू हामीले गरिसक्यौँ।
हजुर
अब सिआइबीलाई चाहिँ ग्रिन सिग्नल दिएको छ अरे सरकारले, तुरुन्त सेरा दरबार, गिरिबन्धु टी स्टेट,
हजुर, हो त्यो कुराको लागि होइन, त्यो कुराको लागि अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई हामीहरू धन्यवाद पनि दिन्छौँ, बधाई पनि दिन्छौँ। डिजर्भिङ पर्सनालिटीलाई तपाईँले लानुभएको छ।
भुटानी शरणार्थी काण्डको पनि कसैलाई नखोल्ने, त्यसकै छानबिन गरेका डाक्टर मनोज केसी अहिले सिआइबी प्रमुख भएर आउनुभएको छ, गो अहेड भनिसकेको छ सरकारले,
हजुर, त्यसकारण आर्जु म्याडमलाई त्यहाँ निको भइसकेपछि जेलैमा हो उहाँको बास।
छोड्दिनन् होइन त?
त्यो भुटानी शरणार्थी नक्कली प्रकरणमा राजेश बज्राचार्य लिएर उहाँले कति कति खानुभएको छ भन्ने त त्यही कैदीले, छुटेर आएको कैदीले भनिसक्यो त। 7 करोड यता दिए, 3 करोड यता दिए, यिनीहरूको काम भनेको खाने थियो, हामी पनि जान पाइएला भनेर उठाएर दिएको,
उनीहरूको त ज्यानै खतरामा थियो अरे, मारिन सक्थे अरे त, त्यो त्यही भनेछ त ती कैदीले बाहिर आएर एउटा मिडियामा।
मारिन पनि सक्थे हो नि, हो त भनिसकेको छ त। उम्केर आएर सबै कुरो खोलिसक्यो, तर खोल्नै पर्दैन थियो, त्यसै पनि थाहा थियो। त्यसकारण उहाँहरूले चाहिँ अब चाहिँ खास मान्छेलाई दिनुभएको छ र उहाँले छोड्नुहुन्न नक्कली भुटानी शरणार्थी।
होइन, डाक्टर मनोज केसीलाई त तपाईँको एक प्रकारले उहाँको कार्यकाल बाँकी छँदा छँदै पक्राउ पर्छु भन्ने डरले रातारात भूतले खाना खाने समय भन्थ्यो क्या त्यतिखेर। 12 बजे सरकार परिवर्तन गरेर डाक्टर मनोज केसीलाई त्यहाँबाट सरुवा गरेर हुन्छ निष्क्रिय बनाइएको थियो त्यो मुद्दामा।
हजुर, हो,
उनलाई त्यो पनि त प्रमाणित गर्नु थियो होला नि त।
त्यो कुरा प्रमाणित थियो। अर्को कुरो, हामीलाई पक्रिने भयो, पकडा पर्ने भयो भनेर थापाका घरमा यो सरकार परिवर्तन भएको हो कि होइन? विश्वभरिका नेपालीले बुझेका छन् यो कुरा, विश्व समुदायले बुझेको छ यो कुरा।
त्यही त, सरकारले 10-15 दिन भएको छैन सरकार गठन भइसकेको, सरकारले तुरुन्तका तुरुन्त मनोज केसीलाई सिआइबीमा ल्याउनुको मतलब त सारा फाइल खोलेर प्लान सम्मत कहिले पनि त्यो त्रुटि नहुने गरी एकैचोटि खराब झाप पार्ने पनि नीति हुनसक्छ नि।
हजुर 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 हजुर
त्यो हत्याको कुरा त तपाईँले भनिहाल्नुभयो, नरसंहारको कुराहरू आफ्नो ठाउँमा छ, यो सँगसँगै के केमा लाने त भन्दाखेरि गिरिबन्धु टी स्टेट, सेरा दरबार सबैजना आउँदैछन् हेर्नु त, वाइट बडी, सुन काण्डदेखि लिएर भुटानी शरणार्थी काण्ड भनेर त यो शीर्ष नेताहरू जो जो अहिले चम्किन खोज्दैछन् नि, फेरि राजनीति गरेर गरी खाउँ भन्न खोज्दैछन् नि, यी सबैलाई एउटै सिकन्जामा कस्ने योजना अनुरूप ल्याएको होइन डाक्टर मनोज केसीलाई।
पनि जोडेर। हजुर हजुर, सेरा दरबार हो, वाइट बडी, सुनकाण्ड, हजुर हजुर, हो, त्यो हुन पनि सक्छ। त्यसकारण हिजो मैले ती भनाउँदाहरूको मुख हेरेको, जमिन मुनि यता ठाडो शिर नभएर जमिन मुनि अँध्यारो मुख लगाएर यसो गर्दै थिए भनेपछि यिनीहरूको सातो गइसक्यो।
यो फाइल सम्बन्धी कसरी काम गर्ने के सुझाव दिनुहुन्छ तपाईँ डाक्टरको हैसियतले डाक्टर मनोज केसीलाई, सिबिआई प्रमुखलाई?
यो होइन, मैले भन्नै पर्दैन, सिआइबी प्रमुखलाई यति मजाले थाहा छ नि, घराप्प हतकडी कसरी लगाएर कोच्ने भन्ने कुरो थाहा छ। किन पनि थाहा छ भने उहाँलाई त्यो पक्रिन पक्रिन लागेको बेला सर्व गरेको थियो, बदला लिनु पनि छ। अर्को कुरो प्रमाण जुटेको छ। अर्को कुरो त्यही बेलामा 74 जना हाम्रा साना स्कुलका भाइ बहिनीहरूका गिदीमा गोली हान्ने, टाउकामा गोली हानेर मुटुमा गोली हानेर फुटाइएको छ। नेपाली नागरिकहरू आक्रोशित छन्। सम्माननीय प्रधानमन्त्रीलाई शुभकामना छ, एक दिन पनि ढिलो नगरिकन लगेर कोच्नु यिनीहरूलाई,
तयारी अवस्थामा छन् त्यसो भए डाक्टर मनोज केसी छोड्दैनन्, पानी मुनि गए पनि छोड्दैनन् हो डाक्टर साहब?
जहाँसम्म लाग्छ छन्, छोड्दैनन्, छोड्दैनन्। पानी मुनि गए पनि छोड्दैनन्। प्राणै छुटिनी गो, प्राणै गइनी गो भने चाहिँ सक्लान् नसक्लान्। एक मुठी प्राण यिनीहरूको बचिरह्यो भने भेन्टिलेटरमा हालेर भए पनि, सियोले घोचेर भए पनि, प्राण बचाएर भए पनि लगेर कोच्न चाहिँ कोचिदिन्छन्, जेलमा कोच्छन्।
खोज्छन्।
त्यो दसैँ अघि यो शुभ
म त चाहन्छु नवदुर्गा भवानीले, नवदुर्गा अब नवरात्रि हो, नवदुर्गा भवानीले त्यो शक्ति दिउन् हाम्रो अहिलेको प्रधानमन्त्रीलाई, सम्माननीय प्रधानमन्त्रीलाई त्यो शक्ति दिउन्। तपाईँले इतिहास रचिसक्नुभयो दुईटा कुरामा, तेस्रो कुरामा पनि रच्नु न। अहिलेको नेपालमा यसरी एकैचोटि झराप झुरुप पारेर भ्रष्टाचारी जति सबै कोच्नुभयो भन्ने कुरो तपाईँले गर्नुभयो भने विश्व इतिहासमा तपाईँको नाम रहन्छ।
अनि डाक्टर साहब, जस्तै मन्त्रीहरूमा महावीर पुनले एउटै कोठामा सिलिन्डर पनि लगेर ती आफै पकाएर खाने, अनिखेरि बेड लगेर मन्त्री क्वार्टरमै सुत्ने यो निर्णय गर्नुभएछ, कसरी लिनुभएको छ?
हजुर हजुर, होइन उहाँ अलिकति अनौठो अनौठै स्वभावको बानी हो, चप्पलै लाएर जान आँट्नु भएको रहेछ कसम खान, हाफ प्यान्ट लाएर।
अँ अँ
होइन हजुर, हाफ प्यान्टसम्म चाहिँ नलाइदिउँ, जस्तै भए पनि मन्त्री हो, एउटा प्यान्टसम्म चाहिँ यसो लगाइदिउँ, एउटा कोटसम्म चाहिँ भिरिदिउँ न भनेर त्यति चाहिँ लगाएको रहेछ। त्यति लगाए पनि चप्पलै थिए लाउने चाहिँ।
अँ
अनि उहाँको त्यो कोठा हेरेँ, मन्त्रालयमा एउटा स्टोभ ल्याइदिएछन्, एउटा त्यो यसो ग्यासको सिलिन्डर हुन्छ नि, एउटा सिलिन्डर, एउटा त्यो भात पकाउने चुलो, अनि एउटा के ल्याइदिएछन् भने त्यो सिलिन्डर ल्याइदिएछन्, अनि 4 माना चामल ल्याइदिएछन्, अनि एउटा फ्रिज र एउटा खाट, सानो सानो खाट ल्याइदिएर छ, यसैमा पुग्छ मलाई भनेर बस्दैछन्।
हजुर।
अब उहाँको आफ्नै स्वभाव छ,
अनि अरूले गरेको भए त्यो स्टन्ट हुन सक्थ्यो, यिनले त लामो समयदेखि सेम जिन्दगी, अझ पहिले त भुइँमा सुत्ने रहेछन्,
हुन्थ्यो होइन उनको इतिहास
खाली खुट्टा चप्पल लाएर देश दौडामा हिँडेर करोडौँ रुपियाँ पुस्तक मार्फत उठाए।
होइन, त्यो पुस्तक मार्फत उठेको पैसा पनि सामाजिक काममा लगाएका छन्। नेपालले मात्रै नचिनेको महावीर पुनलाई विश्वले चिन्छ।
कहिलेकाहीँ यस्ता पात्रलाई पनि मान्छेले एजेन्ट भनेर हल्ला गर्छन् हौ,
त्यो त पापै लाग्छ, त्यो एजेन्ट सेजेन्ट केही पनि होइनन्, ऊ सिधा मान्छे हुन्।
होइन? पारिवारिकमा छोरीहरू छन् अरे, छोराछोरी छन् अरे, श्रीमती पनि छन् अरे भन्ने सुनिन्छ, कहाँ छन् अहिलेसम्म देखाएका छैनन्, बिचरा एक्लै हिँडेका हिँडेका छन्, एक्लै बनाउँछु भनेर हिँडेको हिँडेको छ, औजार कारखाना गएको छ, कहाँ गएको छ, देश दौडा हिँडेको छ।
हजुर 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 हजुर,
होइन, अलिकति पनि त्यो स्टन्ट हो भने त कम्तीमा उसको रहन सहन जीवनशैली नै तपाईँको लग्जरियस हुन्थ्यो नि।
हुँदैन हो। त्यसकारण उनको छोरी डक्टर हो कि छोरा डक्टर हो भन्ने सुनेको छु, बाहिर पढ्दै पनि छन्,
अनि यता ठुला महान मान्छेहरूको छोराछोरी त पढिहाल्छन् नि।
पढिहाल्छन्, तर उनको स्टन्ट होइन, यसलाई स्टन्ट नबुझौँ। उनले के विचार गरे भने यो गाडी साडी मन्त्री सन्त्रीका गाडी जान 2 घन्टा आउन 2 घन्टा त्यो जाममा पर्नुभन्दा एउटा कुना यसो सुच्चो काम गर्नु त हो नि, उनलाई त काम गर्नु छ। सान देखाएर अगाडि र पछाडि ट्या ट्या र प्या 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 गर्दै गरे गाडीको सान देखाउनु छैन, उनलाई
मन्त्री बिगार्ने कर्मचारी हुन् भनेर पहिले नै सङ्केत गरिसकेका छन्।
सङ्केत गरिसके। त्यसकारण एउटा कोठा सुत्छु भनेर अरूलाई लज्जित पारिसके। अब अरूलाई लाज भयो कि भएन?
अरूले के गरे थाहा छैन, जेस महावीर पुनले गरेको चाहिँ यो स्टन्ट होइन।
हजुर, यो स्टन्ट होइन, म यसलाई स्टन्टै मान्दिनँ, किनभने महावीर पुनलाई मैले धेरै अगाडिदेखि उहाँको सिम्प्लिसिटी देखेको हो। कहिले खाली खुट्टा हुन्छन्, कहिले किताब बेच्दै हुन्छन्, कहिले फेरि किताब पनि भयङ्कर भयङ्कर किताब छन्, फेरि बजारमा बिक्री हुने किताब छन्। कहाँ कहिले कहाँ कहिले कहाँ मलाई 5 जना देऊ न, म यिनीहरूलाई साइन्टिस्ट बनाएर काम लाउँछु भनेर हिँड्ने मान्छेले स्टन्ट गर्छ। स्टन्ट कहिल्यै पनि गर्दैन र यसलाई स्टन्ट नठान्नु। बरु अगाडि र पछाडि 10वटा गाडी लिएर हिँड्ने सुरक्षा निकायको घेराभित्र हिँड्नेहरूले चाहिँ एक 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 डाडु पानीमा डुबेर मरे पनि हुन्छ।
गृहमन्त्रीको काम चाहिँ अलिक सुस्त भयो भन्छन्, भन्न थाले, टिका टिप्पणी गर्न थाले। जस्तै एक्सनमा चाहिँ कुलमान घिसिङ देखिए होइन, केपी ओलीले नियुक्ति गरेकालाई कता पाखा लगाए देखिसक्नुभयो, त्यसलाई मान्छेले पर्सनली बदला लिए पनि भन्छन्।
हजुर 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 हजुर,
तर राजनीतिमा यो बदला थियो भने कुलमान घिसिङलाई जागिरबाट निकाल्नु चाहिँ बदला थियो कि थिएन त?
हो। त्यतिखेर उनलाई निकाल्नु भनेको चाहिँ कुलमानलाई 3 महिना काम गर्न, 4 महिना काम गरेर केपी ओलीले काम गर्न दिनु भएन। त्यो ठुलो राजनीतिक एउटा चाहिँ बदला लिएको थियो। कतिखेर प्रधानमन्त्री हुन्छ र कुलमानलाई घ्याक्रे ठाक लाउँछु भनेर लागेका थिए र तिनकै ऊर्जा मन्त्रीले चाहिँ कोठामा आएर बसेका थियो त्यो खानालाई। आखिरमा त्यसका छानाबाट पैसा त उडे त, बाउको बे देख्दै होला त्यसले जस्तो लागिरहेछ अहिले मलाई चाहिँ। तर अब जहाँसम्म तपाईँले गृहमन्त्रीकै कुरा उठाउनु भयो, यी गृहमन्त्रीले कसैलाई पक्रिन सक्लान् जस्तो लाग्दैन मलाई, किन मेरो मनै आत्माले नै मान्दैन के भएको।
यिनले एकजनालाई पनि पक्रेन।
हिजो बालेनले प्रधानमन्त्री भेटिसकेपछि यिनलाई पनि चर्को दबाब पर्यो होला, किनभने बालेनकै सल्लाहकार थिए यिनी पनि,
होइन, बालेनका कानुनी सल्लाहकार हुन्। बालेनले चान्चुनी मान्छे त पक्रेन, पठाएन होला गृहमा। किन प्रधानमन्त्री जसले बनायो उसले गृहमन्त्री बनाउँदा दह्रो खालको घराप्प पक्रिने, नडराउने, झ्याप्पै परेर लगेर हाल्ला भन्ने आश चाहिँ थियो। जब त्यो अनुहार देखियो नि, एउटा मासुम चेहरा जब देखियो नि, माखो मर्दैन हेर्दै जा भनेर श्रीमतीले मलाई ओपन च्यालेन्ज गरेन्।
यो गृहमन्त्रीले।
यो गृहमन्त्रीबाट माखो मर्दैन भनेकी छिन्। ल
त्यसैले प्रधानमन्त्री भेट्न गएको बालेन शाह
खोइ अब के हो, अब उनले पत्याइनन्। किनभने गृहमन्त्री भनेको अलिकति अलि म्याच्योर टाइपको, अलिक दह्रो खालको मान्छे, अलि हेर्दैखेरि पनि झ्याप्प सातो जाओस् न हत्याराहरूको, त्यस्तो छैन, हेर्दा मासुम चेहरा छ।
अलि हेर्दैखेरि
अनि तिनै हत्यारा देख्दा डरले चुलचुली मुत्ला भन्ने पो डर भयो यहाँ त।
त्यसैले ढिलो पनि भयो डाक्टर साहब।
खोइ पक्रेलान् जस्तो लाग्दैन मलाई।
अनि अर्थमन्त्रीले फेरि विराटनगर पुगेर तपाईँको सङ्घीयता चाहिँ तपाईँको हट्दैन, एज it is रहन्छ भन्ने खालको।
हजुर होइन, यी सँग मलाई चाहिँ यो गृहमन्त्री अहिलेको यो अर्थमन्त्री जो भए नि रामेश्वर खनाल, यी पहिला सचिव थिए। सचिव भनेपछि त यिनले त कमसेकम अर्थनीति त बुझेकै मान्छे होलान्, ब्युरोक्राट्स हुन् भन्ने आश थियो। अनि सबै त्यतिखेरको जेनजेडहरूको चाहिँ माग के थियो भने प्रदेश संरचना हटाइदेऊ, यो प्रादेशिक यो संरचना भनेको घाँडो हो, यो चाहिँ भ्रष्टाचार गर्ने अखडा हो भनेर त्यत्रो माग थियो। उनका कानभित्र पनि परेको थियो होला। अनि उनले अहिले के भन्छन्, मन्त्री भएको 15 दिन भएको छैन, के भन्छन्, म प्रदेश सभा हटाउँदिनँ भन्छन्। भनेपछि कतै प्रदेश सभामा आफ्ना मान्छे हुलेर खान पल्केको जुको पो थिए कि भन्ने शङ्का लागेको छ मलाई। खबरदार, प्रदेश सभा हटाउनु पर्छ। जेनजेडको मागभन्दा दायाँ बायाँ चल्ने अधिकार तपाईँहरूलाई छैन, किनभने जेनजेडले बनाएको सरकार हो यो।
अर्थमन्त्रीमा सबै कुरामा ठिकै, तर भ्रष्टाचारको मेन जड नै सङ्घीयता पनि भन्छन् नेपाल।
हो, सङ्घीयता र यो प्रादेशिक संरचना भनेको तात्कालीन सरकारले आफ्ना कार्यकर्ताहरू पालन पोषण गर्न र यो कमाउनलाई, त्यहाँदेखि च्यानल मिलाउँदै कमाउनलाई दिएको त्यो संरचना किन चाहियो? माथि बलियो केन्द्र, बलियो स्थानीय सरकार बनाऊ, यसलाई हटाऊ। हटाएनौ भने रामेश्वर पोखरेलले जिन्दगीभरि कमाएको, रामेश्वर खनालले जिन्दगीभरि कमाएको यस जुन थियो नि माटोमा मिलो।
रामेश्वर खनाल।
म त सुरुमा त खुसी भएँ, अब बल्ल।